काठमाडौँका मेयर बालेन शाहलाई भेटेको सन्दर्भ, त्यस पछाडि कुलमान घिसिङको अब उज्यालो नेपाल पार्टीलाई पनि त्यहाँ अब सँगै लान सकिने अथवा चाहिँ सहकार्य गर्न सकिने सन्दर्भ लगायतका अन्य शक्तिहरूसँग पनि जसरी चाहिँ अहिले एकत्रित भएर अगाडि बढ्न खोजिराख्नु भएको छ, त्यो सम्भावना भयो भने त एउटा त्यसले सन्देश देला, सम्भावना भएन भने त फेरि त्यो तपाईँहरू जस्तो अथवा नयाँ शक्तिहरूको लागि त फेरि त्यो प्रत्युत्पादक हुन सक्ने सङ्केत पनि त देखिन्छ नि, होइन?
यस्तो छ, अब यो पहिलो कुरा के छ भने अघि मैले पनि भनिहालेँ, जनताको मर्म र भावनाभन्दा दायाँ बायाँ गर्ने कुनै पनि राजनीतिक शक्ति जनताको शक्ति हुन सक्दैन। त्यस कारणले गर्दा राजनीतिमा जनताको शक्ति बन्नको लागि जनताको मर्म भावनालाई सम्बोधन गर्न जरुरी छ। र अहिले जनताको मर्म र भावना भनेको के हो त भन्दाखेरि ससाना छरिएर बसेका सबै स्वतन्त्र सङ्गठित शक्तिहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा सङ्केन्द्रित भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै एउटा वैकल्पिक राजनीतिक शक्तिको निर्णायक शक्ति भएको हेर्न चाहिरहेका छन्। त्यस कारण गर्दा हामीले जनताको मर्म भावना अनुसार नै एउटा ढङ्गबाट छलफल, बहस, संवाद र एउटा सहकारीको वातावरणको लागि हामी तयार छौँ भने उहाँहरू पनि तयार हुनु पर्यो, होइन? त्यो ढङ्गबाट उहाँहरू पनि तयार हुनु पर्यो। तर उहाँहरू चाहिँ मेरो गोरुको बाह्रै टक्का भनेर चाहिँ जनताको मर्म भावनाभन्दा बाहिर जानुभयो भने त उहाँहरूसँग सहकार्य हुन सक्दैन। किनकि जनताको मर्म भावनाभन्दा बाहिर गएर कुनै पनि राजनीतिक गतिविधि गर्छन् भने भोलि जनताले ती साथीहरूलाई चाहिँ तिरस्कार गरिदिन्छ, ती साथीहरूलाई बहिष्कार गर्ने छ र ती साथीहरूलाई चाहिँ अनुमोदन गर्ने छैन जनताले। त्यस कारणले गर्दा मूल कुरा के हो भने जनताको भावनालाई नै हामीले केन्द्रबिन्दुमा राखेर चाहिँ यी राजनीतिक गतिविधिहरू गर्ने, पार्टी एकता गर्ने र पार्टी नेपालको राजनीतिमा नै एउटा खालको नयाँ युगमा सुरुवात गर्ने भनेर हामी लागिरहेका छौँ। सबै साथीहरूले आफ्नो ठाउँ ढङ्गबाट चाहिँ व्यक्तिगत स्वार्थभन्दा पनि आम नेपाली जनताले चाहेको के हो त्यो कुरालाई चाहिँ शिरोधार्य गरेर अगाडि बढ्न जरुरी छ। हेर्नुहोस्।